हजुरहरूले अझै तपाईँ र हाम्रो चाहिँ समय सुरु हुन गइरहेको छ र सो हजुरहरू सम्पूर्णलाई विशेष धन्यवाद दिन चाहन्छु। Welcome छ हजुरहरू सम्पूर्णलाई। अन्तिमसम्म बसेर सुनेर साथ दिनुहोला, केही कुरा सिक्नु होला भन्ने आग्रह गरेको छु। र अब चाहिँ हाम्रो समय हाम्रो स्पिकर सरलाई दिनेछु मैले। र सो हजुरहरूले चाहिँ हामी थोरैजना छौँ, थोरै छौँ, नो प्रब्लम। तपाईँ र हामीले थोरैबाट हो बोल्न सिक्ने, बोलीको विकास गर्ने, बोल्नको लागि अभ्यास गर्ने हामीले थोरै थोरै समयबाट हो र थोरैजनाबाट चाहिँ तपाईँ र हामीले सिक्ने हो। र हजुरहरू सम्पूर्णलाई विशेष धन्यवाद। र हजुरहरूले चाहिँ एकदम धैर्य भएर सुनिदिनु होला, माइकको म्युट अफ गरेर सक्नुहुन्छ भने भिडियो खोलेर बसिदिनु होला। र म कार्यक्रम सुरु गर्नुभन्दा अगाडि थोरै मेरो परिचय दिन चाहन्छु। मेरो परिचय यस प्रकार छ। मेरो नाम दीपक पिठाकोटे मगर, घर सिन्धुली, खाङसाङ 9 4 र अहिले हालको बसाइ चाहिँ मुहार मलेसियामा छु। र मलाई यो क्षेत्रमा चाहिँ डिस्ट्रिब्युटर बनाएर मलाई साथ सपोर्ट हौसला दिँदै यहाँसम्म ल्याउनु हुने मेरो अग्रज गुरु अमृत कुमार खड्का सर, उहाँलाई पनि विशेष धन्यवाद। र यति राम्रो प्लेटफर्म बनाएर तपाईँ र हामीलाई एउटै छत्र छायामुनि राख्न सफल हाम्रो फाउन्डर डाक्टर रिम शिवजीलाई पनि विशेष धन्यवाद। र मलाई सपोर्ट गर्नुहुने हाम्रो ESD Suman Nepali sir, उहाँलाई पनि विशेष धन्यवाद। स्टार रुबी ध्रुव राई, उहाँलाई विशेष धन्यवाद। र स्टार रुबी गोविन्द बान्त राई, उहाँलाई पनि धन्यवाद दिन चाहन्छु। र ESD Ram Chamling Rai, उहाँलाई पनि विशेष धन्यवाद। र हाम्रो बाजे एक्जिक्युटिभ त्रिबल डायमन्ड सुजन लिम्बू सर हुनुहुन्छ, उहाँलाई पनि विशेष धन्यवाद। र एक्जिक्युटिभ त्रिबल डायमन्ड नै हुनुहुन्छ छत्र लिम्बू सर, उहाँलाई पनि विशेष धन्यवाद। सम्पूर्णलाई विशेष धन्यवाद दिँदै आजको चाहिँ मैले कार्यक्रमलाई अगाडि बढाउने जमर्को गर्दैछु। र सो हजुरहरू सम्पूर्णले धैर्य भएर सुनिदिनु होला, साथ दिनु होला भन्ने आशा गरेको छु। र अबको समय मैले केही खेर नफालिकन आजको हाम्रो ग्रेट स्पिकर सरलाई welcome गर्न चाहे। नमस्ते, गुड मर्निङ, welcome छ शिवदानी सर।
आज यो कार्यक्रममा हजुरले मलाई निम्त्याउनु हुनु हाम्रो स्टार रुबी दीपक मगर सरलाई म विशेष धन्यवाद दिन चाहन्छु, किनभने आज मलाई यस लायक सम्झिनु भयो, आज यस पार्टिसिपेटमा मलाई इन्भाइट गर्नुभयो दुई चार शब्द राख्नको लागि, त्यसलाई विशेष धन्यवाद दिन चाहन्छु। र सर्वप्रथम म मेरो छोटै परिचय दिन चाहन्छु। मेरो नाम शिवदानी माझी, रूपन्देही जिल्ला, क्षेत्र मर्चवार, अञ्चल लुम्बिनी र सेमरीमाई गाउँपालिका 5, हाल मलेसियाको मर्जोहरको जिरामा कार्यरत छु। र आजको यस स्थानमा पुर्याइदिनु हुने हाम्रो एकदमै हाम्रो प्रिय मित्र हुनुहुन्थ्यो, जुन मलाई यो डिएक्सन स्टेजमा, डिएक्सन प्लेटफर्ममा जुडाइदिनु भएको छ। आज मसँग त हुनुहुन्न, खै कहाँ हुनुहुन्छ, तर जहाँ हुनुहुन्छ उहाँलाई म हृदयदेखि नै सम्झिन चाहन्छु। र यस्तै गरी हामीले साथ र सपोर्ट फोन मार्फत भए पनि उहाँले जति सपोर्ट गर्नुहुन्छ, हाम्रो एग्रेज लिडर हुनुहुन्छ, EDD हुनुहुन्छ हाम्रो मुकुन्द श्रेष्ठ सर, हाम्रो बाजे, उहाँलाई म हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। र आज हामी यस जुम मिटिङमा जति पनि हुनुहुन्छ उहाँलाई म सबैलाई ह्याप्पी गुड मर्निङ भन्न चाहन्छु। हामी सबैजना एकदम ध्यानपूर्वकले सुनिदिनुहुन्छ र बसेर केही केही मिस्टेकहरू भयो भने त्यसलाई सच्याएर बुझिदिनुहुन्छ भन्ने पनि आशा गर्दै यस केही दुई चार शब्दहरू म राख्न गइरहेको छु। र तसर्थ म पनि धेरै त जान्दैन, म पनि सिक्ने क्रममै छु, हजुरहरूबाटै म सिकिरहेको छु। हामी सबैजना सिक्ने क्रममै छौँ। हामी बाँचुन्जेल सिक्ने नै हो, हाम्रो सिक्ने क्रम जारी नै राख्नुपर्छ मेरो मान्यतामा छ। र डिएक्सन हामीले किन गर्नुपर्छ भन्दाखेरि हामी डिएक्सन हाम्रो स्वास्थ्यको लागि सर्वप्रथम हाम्रो यो चाहिँ भिजन नै हो हाम्रो डिएक्सनको सर्वप्रथम कि हामीले स्वस्थ रहनुपर्छ। हाम्रो मानव शरीर चाहिँ स्वस्थ भएन भने हामी केही पनि गर्न सक्दैनौँ। हाम्रो स्वास्थ्य नै हाम्रो धन हो। हाम्रो स्वास्थ्य नै भएन भने हामी लाखौँ करोडौँको सम्पत्ति कमाएर राखे पनि हाम्रो यदि स्वास्थ्य बिग्रियो भने त्यो पनि सायद डुब्न सक्छ र अझै लाग्न सक्छ। तसर्थ हामी सर्वप्रथम त हाम्रो स्वास्थ्यलाई जोगाउनुपर्छ। स्वास्थ्य नभइकन हामी केही पनि गर्न सक्दैनौँ। स्वास्थ्यलाई एकदमै ध्यानपूर्वकले हाम्रो डिएक्सनको प्रोडक्ट आज हेर्नुहुन्छ भने डिएक्सनमै सबै थोक छ। डिएक्सनले नै स्वास्थ्य दिइरहेछ, डिएक्सनमै खुसी छ, डिएक्सनमै समृद्धि छ, डिएक्सनमै स्वतन्त्रता छ र फ्रिडम हाम्रो डिएक्सनले नै दिइरहेको छ। स्वास्थ्य, समृद्धि र खुसी, हेर्नुहोस् त, स्वास्थ्य, समृद्धि, खुसी अनि खुसीको बाटोमा विगत 29 वर्षदेखि है, विगत 29 वर्षदेखि 180 भन्दा बढी देशमा आज डिएक्सन सुचारू छ। 180 देशभन्दा बढीमा झन्डै 1 करोडभन्दा बढी डिस्ट्रिब्युटर आज रजिस्टर उपभोक्ता मार्फत डिएक्सन सरी डाइरेक्ट सेलिङ एसोसिएसनबाट चाहिँ प्रमाणित संसारकै उत्तम 15औँ नम्बरमा चाहिँ झर्न सफल भएको छ है। 15 नम्बरमा झर्न सफल भएको छ, जसले आज WHOले चाहिँ प्रमाणित गरेको रातो च्याउ हाम्रो जुन गानोडर्मा भन्छौँ हामी, त्यसलाई चाहिँ जडीबुटीको राजा भनेर चिन्ने त्यस्तो कम्पनी हाम्रो, त्यस्तो हो कम्पनी जुन हामीले हाम्रो कम्पनीले उत्पादन गरिरहेको छ। हामी विश्वको जडीबुटीको राजा भन्ने रातो च्याउको कम्पनीमा जोइन छौँ। यसमा हामीले खुसी हुनुपर्छ। योलाई चाहिँ लिएर चाहिँ आफ्नो स्वास्थ्यलाई चाहिँ एकदम ध्यानपूर्वकले चाहिँ गर्दै जाँदा चाहिँ हाम्रो स्वास्थ्य बलियो भयो भने चाहिँ हामी बलियो नै छौँ। र एउटा कुरा, हाम्रो डिएक्सन एकदम पावरफुल कम्पनी हो, यसमा नो डाउट, कुनै डाउट नै छैन कि हाम्रो डिएक्सन एकदम पावरफुल कम्पनी हो। तसर्थ हामी पावरफुल छ कि छैन, हाम्रो माइन्ड पावरफुल छ कि छैन, त्यसमा चाहिँ भर पर्छ। जस्तै तपाईँको गोल बनाउनु पर्छ। हामीले कुनै काम गर्नुभन्दा जस्तै एउटा घर बनाउनुहुन्छ भने त्यसमा आजभोलिको के छ भने घर बनाउनुभन्दा चाहिँ पहिला चाहिँ नक्सा तयार गर्छ है, त्यसको नक्सा तयार गरेर राख्छ। अनि त्यो पहिल्यै थाहा हुन्छ, घर बनाउनुभन्दा पहिल्यै थाहा हुन्छ कि बनिसकेपछि चाहिँ यस्तो हुन्छ, यस्तो नक्सा बनाएर राख्छ अनि त्यसमा काम गर्छ, पछि ठिक्क त्यस्तै तयार हुन्छ। हामीले पनि त्यस्तै गरौँ न, हाम्रो लाइफमा अगाडि आउने पालामा के कस्तो हाम्रो लाइफ हुन्छ, कस्तो लाइफ चाहनुहुन्छ, त्यसमा चाहिँ तपाईँले काम गर्नुपर्छ। आफ्नो माइन्डमा चाहिँ एउटा नक्सा तयार गर्नुहोस्। नक्सा भन्नाले आफ्नो गोल, हाम्रो गोल के हो, हामीले के गर्नुपर्छ, कहाँसम्म हामी पुग्ने हो, कुन तरिकाले जिउन चाहनुहुन्छ, त्यो चाहिँ गोल सेट गर्नुभयो भने भोलि गएर तपाईँको भविष्य त्यस्तै हुन्छ, फरक हुँदैन मित्रहरू, त्यस्तै हुनेछ। त्यसमा तपाईँ र तपाईँको सोचमा भर पर्छ, तपाईँले कस्तो भविष्य चाहनुहुन्छ, तपाईँ कुन तरिकाले मिहिनेत गर्नुहुन्छ। मिहिनेत र परिश्रमको फल चाहिँ मिठो हुन्छ, अलिक ढिला होला, तर नमिल्ने चाहिँ केही पनि छैन। डिएक्सन भनेको एउटा यस्तो कम्पनी हो जहाँ तपाईँको हार त हुँदै हुँदैन, हारको कुनै चान्स छैन तपाईँको। तपाईँले गर्दै जाँदा गर्दै जाँदा आज हेर्नुहोस् यहाँ 1 करोडभन्दा बढी मान्छेले त जोइन हुनुभएको छ। उहाँहरूले विश्वास गरेर नै हो, हाम्रो विश्वासको लेभल चाहिँ घट्नु भएन। मैले एउटा कुरा भन्न चाहेँ, आजभोलि नयाँ नयाँ कम्पनीहरू आएको छ मार्केटमा, त्यसमा पैसाको खेल चलिरहेछ कि पैसाको खेल धेरै चलिरहेको छ। हाम्रो यस्तो यस्तो मेन हाम्रो डिएक्सनमै यस्तो सर हुनुहुन्छ, म उहाँको नाम लिँदैन, हाम्रो मतलब एउटा ग्रेट स्टेटमा पुगिसकेको मान्छे हुनुहुन्छ, पेनाङमा हुनुहुन्छ, EST हुनुहुन्छ है। उहाँले मलाई फोन गरेर के भन्नुभयो भने, सर यो कम्पनीमा लाग्नुहोस्, यसमा यस्तो यस्तो खालको यस्तो पैसा छ, यस्तो यस्तो भन्नुभयो। अब हाम्रो डिएक्सनमै लागेको सरहरूले यदि यस्तो भन्न थाल्नुभयो भने हाम्रो के होला? जस्तै यस्तो नगर्नुहोस्, हामी जुन कम्पनीमा लागेको छौँ, जुन डाइरेक्सनमा चलिरहेको छौँ, हामी यो कम्पनी छोडेर जाँदैनौँ। हाम्रो विश्वास, हाम्रो जुन इच्छा शक्ति छ, त्यही इच्छा शक्तिले गर्दै गयो भने चाहिँ एकदमै पक्कै पनि हामी आज नभए भोलि त अवश्य सफलता पाउँछौँ। यो 100% ग्यारेन्टी हो। हामी कसैले चाहिँ म स्टार डायमन्ड पुगिसकेको छु, मेरो यही आइरहेछ, म अब यहाँ नगरे पनि हुन्छ, मेरो डाउनलाइनहरूले गरिरहेछ, उताबाट आइरहेछ, म अर्को हात हाल्छु र अर्को केही गर्छु भन्ने सोचले नहिँड्नुहोस्। उहाँको सायद सोच नै त्यही होला कि आज म यता यहाँसम्म त गरिसकेको छु, अब यहाँबाट यस्तो गर्ने। यदि हामी चाहिँ यो कम्पनीलाई छोडेर अर्को कम्पनीमा गयो भने हाम्रो केही पनि हुनेवाला छैन। हाम्रो माइन्ड नै त्यस्तै छ। आज 2-4 पैसाको लालच उताबाट दियो, उता गयो, भोलि अर्को कम्पनी आउला, त्यहाँ जाउँला। त्यस्तो होइन। त्यस्तो गर्नुभयो भने तपाईँलाई असफलता बाहेक केही पनि हात लाग्नेवाला छैन। हामीले हेर्नुहोस्, आज मैले यहाँ सरहरूले मैले धेरैजना लगभग चिन्नुहुन्छ होला। आज मेरो कति लामो समय भयो म स्टार रुबी भएको, तर डायमन्ड हुन सकेन, केही छैन, मेरो केही त गएको छैन, केही लस त भएको छैन। अझै मेरो सिक्ने इच्छा चाहिँ सिकिरहेको छु, अझै चाहिँ सिक चाहिँ मैले प्राप्त गरेको छु। मैले अगाडि जाने, आज म नसिकेको भए तपाईँहरूको सामु यसरी बोल्न सक्ने थिएन, मेरो इच्छा शक्ति नै थिएन। म सिकेर तपाईँहरूकै माझबाट मैले सिकेर बोलिरहेको छु। र बोल्नु नै हाम्रो यो डिएक्सनमा चाहिँ बोल्नु नै हाम्रो सङ्घर्ष हो। सङ्घर्ष हाम्रो केही पनि गर्नु छैन। प्रोडक्ट युज गर्नु छ, नुहाउनु छ, दाँत माझ्नु छ र सेन्ट छर्नु छ, कफी पिउनु छ, बसी बसी खाएर चाहिँ हाम्रो यो बिजनेस बढ्ने हो। र अर्को कुरा, हामी एमएलएम कम्पनीमा छौँ है, एमएलएम मल्टिलेभल मार्केटिङमा छ, तर यसलाई चाहिँ हामी अझै फरक ढङ्गले सोचौँ। मिट लर्न मल्टिप्लाई यो पनि हुन्छ है। हामीले धेरैभन्दा धेरै साथीहरूलाई भेटौँ। आज हामी लकडाउनमा बसिरहेको छौँ, सबैसँग चाहिँ एकदम फुल टाइम छ। हामी कोही कोही होलान्, मेरो पनि कहिलेकाहीँ अब चोरी चोरी गरेर चाहिँ ड्युटी चलाइरहेको थियो, तर पहिले त बसेकै छौँ नि, हामीसँग फुल टाइम छ। धेरैभन्दा धेरै साथीहरूलाई चाहिँ फोन गर्नुहोस्, कल गर्नुहोस्, ग्रुप जोइन गराउनुहोस्, यसरी नै जुम मिटिङमा छिराउनुहोस् अनि उहाँहरूलाई सिकाउने कोसिस गर्नुहोस्। यही नै हो हाम्रो सङ्घर्ष। अब आयो सेकेन्डमा लर्न। हामी धेरैभन्दा धेरै लर्न गर्नुपर्छ। लाइक हामी अहिले चाहिँ के गरिरहेछौँ त, सिकिरहेछौँ। यही नै हो हाम्रो सिकाइ, यही नै हो। हामी आफ्नो गुरुलाई फोन गर्नुहोस्, गुरुसँग केही प्रश्न गर्नुहोस्। जबसम्म तपाईँ प्रश्न गर्नुहुन्न उत्तर पाउनुहुन्न। प्रश्न गर्नु पर्यो, त्यस्तै चुप लागेर बस्नु भएन। कतिपय सरहरूले चाहिँ आफ्नो अफलाइनलाई चाहिँ फोन गर्नुहुन्न। अफलाइनले फोन गर्यो भने कहिलेकाहीँ बहाना गर्नुहुन्छ र बोल्नुहुन्न। हामी आफै फोन गर्नुपर्छ। जतिजना हामी आज स्टार एजेन्ट हुनुहुन्छ, स्टार एजेन्टदेखि तल हुनुहुन्छ, डिस्ट्रिब्युटरहरू हुनुहुन्छ, उहाँहरूको माइन्डमा जे चलिरहेछ, केही कन्फ्युजनहरू छ भने तुरन्तै प्रश्न गर्नुहोस्, ठ्याक्क प्रश्न गर्नुहोस्। सर मैले यो बुझेन, यो कसरी हुन्छ, यहाँनिर चाहिँ यो मान्छेले बुझाउन सकेन, अलिकति हेल्प गरिदिनुहोस्, मैले यहाँनिर चाहिँ केही कुरा चाहिँ कन्फ्युज भएको छु, अनि पो प्रश्नको उत्तर पाउनुहुन्छ। अनि फोन गर्नुहोस्, सिक्नुहोस्, उहाँलाई सिकेर मल्टिप्लाई गर्नुहोस्, आफूभित्र मात्र नराख्नुहोस्। आज हामी जे कुरा सिकिरहेको छौँ, हामी 19 जना छौँ। सोच्नुहोस् त, हामी 19 जना सुनेर बुझेर हामी 19 जना आफ्नै माइन्डभित्र मात्रै राख्यो भने त मल्टिप्लाई भयो भएन नि त। मल्टिप्लाई गर्नु पर्यो। 19 दुना चाहिँ हामी 38 गर्नु पर्यो है। 38 जना अझै सेयर गर्नुहुन्छ भने हेर्नुहोस् त हाम्रो भयो त। त्यस्तै गर्नुहोस्, जति सक्दो हामी मल्टिप्लाई गऱ्यो भने त्यति हुन्छ। यो मुख फुटाउने कोसिस गर्नुहोस्। कतिपय सरहरूले चाहिँ बोल्न पनि लजाउनुहुन्छ, डराउनुहुन्छ। आज हामी गल्ती गरेन भने भोलि चाहिँ कसरी त्यसबाट सुधार कसरी हुन्छ? जुन गल्ती गर्नु छ आजै गर्नुहोस्, यसबाट सिक्लिनुहोस्। आज गल्ती गर्नु भएन भने भोलि तपाईँको त्यो गल्ती तपाईँको भित्र नै रहिरहन्छ। त्यो गल्तीलाई मार्नुहोस्। जस्तै हाम्रो मुख नै सटर हो कि एउटा, हाम्रो मुख नै दोकान हो हाम्रो। बोलेन भने चुप लगी बस्यो भने चाहिँ हामी कसरी सेयर गर्ने, कसरी अर्कोले कन्भिन्स गर्ने, साथी कसरी बनाउने त, आफ्नो प्रोडक्टलाई सेल्स कसरी गर्ने त है। कतिपय सरहरूले चाहिँ मिटिङ जोइन गर्नुहुन्न, उहाँले चाहिँ मिटिङको लिङ्क जाँदा पनि इग्नोर गर्नुहुन्छ। उहाँले सायद सोच्नुहुन्छ होला दिनदिनै मिटिङ हुन्छ, के सुनिरहेको त्यही कुरा, किन सुन्नु परेन? किन हामी भात त दिनदिनै खान्छौँ, दिनको 2 टाइम खान्छौँ, 2-4 दिन नखाए पनि हुन्छ नि त, बाँच्न सकिन्छ, मान्छे मर्दैन है, 3-4 दिनसम्म नखाए पनि मर्दैन। तर किन खान्छु भन्दाखेरि हाम्रो बडीलाई चाहिँ स्ट्रङ बनाउनलाई, हाम्रो बडीलाई एकदम हेल्दी बनाउनको लागि, जोस र जाँगर दिनको लागि हाम्रो बडी चाहिँ चलिराखोस् भनेर चाहिँ हामी खाना खान्छौँ। 2 टाइम होइन, 3-3 टाइम खान्छौँ। के हामी आउने दिनहरूको लागि, आउने पुस्ताहरूको लागि 2 घन्टा समय दिन सक्दैनौँ?
एक दिनमा। यो हाम्रो एकदम भुल हो। माइन्डले सोच्नुहोस्, हाम्रो माइन्डलाई स्ट्रङ बनाउनुहोस्, आउनुहोस् यहाँ सिक्नुहोस्। हामी सबैजना मिलेर चाहिँ सिकिरहेको छौँ। यहाँबाट सिकेर चाहिँ तपाईँको भविष्य बन्छ भने हामी किन नसिक्ने? जब हाम्रो शरीरलाई मेन्टेन गर्नको लागि हामी 2-3 टाइम खाना खान्छौँ भने दिनको हामीले 2 घन्टा समय छैन। आज त हामीसँग समय छैन भने भोलि कसरी? हामी त अब आज त लकडाउन छ, लकडाउनको समयलाई चाहिँ सदुपयोग नगरी के गर्ने त? दिनभरि भिडियो हेरेर बस्ने, गर्लफ्रेन्डसँग च्याट गरेर बस्ने, यस्तो भएन नि सर। सबैजना चाहिँ यही कुरा सोच्नुहोस् कि हामीलाई जीवन मिलेको छ भने केही गर्नको लागि। आज दुःख कष्ट कसलाई छैन? हेर्नुहोस् त, आज मलाई लाग्छ है, मलाई यस्तो लाग्छ कि दुःख कष्ट भनेको हाम्रो मित्र हो क्या, शत्रु होइन सर, हाम्रो मित्र हो। दुःख कष्ट नआएसम्म हामी केही पनि गर्न चाहँदैन। दुःख कष्ट आएन भने मान्छे अल्छी हुन्छ, एक ठाउँमा बसिरहन्छ। र जब मान्छेभित्र चाहिँ दुःख कष्ट उसको प्रब्लम्सहरू आउँछ तब ऊ भौतारिन्छ, त्यसको समाधान हुने बारेमा सोध्छ अनि त्यसको समस्या समाधान हुन्छ। अनि सोच्नु त, यही कुराहरूले चाहिँ सोच्नुपर्छ, बुझ्नुपर्छ। यो कुरा हामीले बुझ्नु भएन भने हामी सधैँ पछाडि पर्छौँ है। अर्को कुरा, हाम्रो सरहरूले चाहिँ ग्रुप हुन्छ भने दुई चारजना चाहिँ त्यसमा कोही गर्ने कोही नगर्ने हुन्छ भन्छ। अब हाम्रै ग्रुपमा यस्तो हुनुहुन्थ्यो कि उहाँले भन्नुभयो यो अफलाइन भएर चाहिँ अफमा हुनुहुन्छ, उहाँले चाहिँ पिबी मेन्टेन गर्नु भएन, हामीले गरेर ऊ माथि पुग्छ, हामीले किन गर्ने, हामी पनि गर्दैन भनेर भन्नुभयो। यस्तो गर्नु भएन। ठिक छ, उहाँले नगरे पनि केही छैन, तपाईँहरू गर्नुहोस्। उहाँले मानौ तपाईँको पिबीले उहाँ माथि पुग्नुहुन्छ, तर कहिलेसम्म? सिर्फ स्टार एजेन्टसम्म मात्रै हो। उहाँले गरेन भने स्टार एजेन्टसम्म मात्रै पुग्ने हो। आज मलाई हेर्नुहोस्, म आफ्नो कुरा बताउँछु भने हामी 9जना चाहिँ जोइन भएको थियो एउटै ग्रुपमा है। 9जना जोइन भएको थियो र 9जना मध्ये सबैजना चाहिँ गर्दै गयौँ, कन्टिन्यू हामी गरिरहेको थियौँ र 9जना एकैचोटि हामी स्टार एजेन्ट निस्क्यौँ, एकैचोटि स्टार एजेन्ट निस्क्यो। तर आज म स्टार रुबी छु भने सोच्नु त उहाँहरू कहाँ होलान् भने कहीँ पनि छैन। उहाँहरू आज नि स्टार एजेन्टको स्टार एजेन्ट नै हुनुहुन्छ। मेरो माथि चाहिँ 5जना थिए, मेरो माथि मेरो अफलाइनमा चाहिँ 5जना थिए, उहाँहरू आज स्टार एजेन्ट हुनुहुन्छ र म स्टार रुबी छु। किन? मैले गरेँ त पाएँ, मैले सोचेँ होइन म गर्नुपर्छ, मैले यहाँसम्म गर्नुपर्छ, म मेरो लाइफ हो, मेरो सोच थियो कि म केही गरेर देखाउँछु, केही गर्छु भनेर सोचेर मैले यहाँसम्म पुगेँ। उहाँहरूको जस्तै मैले पनि सोचेको होइन, उहाँहरूले गर्दैन भने, उहाँहरू त्यत्तिकै बसिरहेछ भने म पनि गर्दैन भने त्यस्तो कहिले पनि नसोच्नुहोस्। यो तपाईँको लाइफ हो, अरूले गरिदिएर अरूले गरेर तपाईँले माथि पुग्ने होइन। तपाईँ आफ्नो अफलाइनले पनि टप्न सक्नुहुन्छ, यसमा कुनै रोकावट छैन, यस्तो यसमा छैन। डिएक्सन भनेको यही यसको विशेषता छ, तपाईँ जति मेहनत गर्नुहुन्छ त्यसको प्रतिफल तपाईँले नै पाउनुहुन्छ। यसमा तपाईँले गरेर तपाईँको अफलाइनले अझै माथि पुग्ने, अझै माथि पुग्ने त्यस्तो केही पनि छैन, केही पनि छैन। तपाईँले जे गर्नुहुन्छ त्यसको प्रतिफल तपाईँले नै पाउनुहुन्छ। बुझ्नुभयो? आज मेरो लाइफ, म जस्तो मान्छे आज तपाईँहरूको समूह दुई चार शब्द बोलिरहेको छु भने डिएक्सनले नै हो। डिएक्सनले नै मलाई यो शक्ति दिएको छ, यो ऊर्जा दिएको छ कि दुई चारजनासँग यसरी बोल्न सकौँ, कि दुई चार शब्दहरू सिक्न सकौँ भने सिकेर नै बोलिरहेको छु। मैले पहिलेदेखि केही पनि आउँदैन थियो। मेरो फर्स्टमा मुहारमा मिटिङ हुँदाखेरि फर्स्टमा म निम्ति आएको थिएँ स्टेजमा, जो जो सरहरूले सुन्नुभएको थियो होला, उहाँहरूलाई थाहा छ मैले कति बोलेको थिएँ। थरथर काँप्थ्यो मेरो मोटो कलेजो चाहिँ बाहिर निस्केको जस्तो भएको थियो। 5 मिनट मात्रै बोलेको थियो, तर त्यो फर्स्टचोटिको थियो हाम्रो, त्यो डर थियो जुन मैले त्यही स्टेजमा छोडेर आएको र आज दुई चार शब्द बोल्न काबिल भएको छु। हेर्नुहोस् त, म जस्तो व्यक्तिले आज यहाँसम्म पुग्न सक्छ भने तपाईँहरूमा कति क्यापेसिटी होला।
तपाईँहरू अझै माथि पुग्न सक्नुहुन्छ। बोल्नुहोस्, यहाँ आएर बोल्नुहोस्। बच्चा हुँदाखेरि हामी जब शिशु क्लासमा पढ्दाखेरि हामीले पेन्सिल दिन्थ्यौँ लेख्नलाई, किन होला त? किनभने उहाँहरूले थाहा थिए हामी गल्ती गर्छौँ, गल्ती गर्छौँ भने रबरले मेटाएर अर्को शब्द लेख्न सकौँ भनेर पेन्सिल दिन्थ्यौँ। तर आज हामी डट पेन, जेल पेनले लेख्छौँ, किन होला त? किनभने अहिले सिकिसकेका छौँ, अब हामीसँग गल्तीको कुनै चान्स छैन भनेर चाहिँ हामी पेन इस्तेमाल गर्छौँ। सिक्नु भयो नि त। आज यो मिटिङमा आएर तपाईँले सिक्न सक्नु, यहाँ तपाईँले कसैले हेला गर्ने छैन, कसैले केही बोल्ने छैन। तपाईँले मिस्टेक गर्नुभयो भने अझै यसबाट सिक्नुहुन्छ, मैले कहाँनिर गल्ती गरेँ, के बोल्नु पर्थ्यो, के मैले बोलेँ, यसमा तपाईँले ध्यान दिनुभयो भने भोलि तपाईँको मोटिभेसन, तपाईँको बोल्ने बानी, तपाईँको बोल्ने तरिका अझै राम्रो हुन्छ। यही भएर डिएक्सनमा यही हो, जति बोल्नुहुन्छ त्यति तपाईँले गर्नुहुन्छ। तपाईँले बोल्नु भएन भने, सिक्नु भएन भने तपाईँले त्यहीँको त्यहीँ बसिरहनुहुन्छ। धेरै जसो साथीहरूले यस्तै भन्नुहुन्छ, होइन मैले मेम्बर बनाउन सकिनँ, साथी बनाउन सकिनँ, म कहाँ माथि पुग्न सक्छु होला, आफ्नै पैसा एक्लै चाहिँ पोटे खाएर मात्रै सकिरहेछ, म मेम्बर बनाउन सकिरहेको छैन। यसमा अरूको गल्ती छैन हजुर, हजुरको आफ्नै गल्ती छ। तपाईँले सिक्नमा ध्यान दिनु भएन, बुझाउनमा चाहिँ अब आफै चाहिँ अब मानौ तपाईँले अब जुन काम गर्नु भएको छैन, सिक्नु भएको छैन, यो साथीलाई भन्न जानुहुन्छ, साथी अब डिएक्सन गर्नु पर्यो, डिएक्सन यस्तो छ त्यस्तो छ। तपाईँले राम्रोसँग बुझाउनु सक्नु भएन भने उहाँले तपाईँसँग कसरी आउनुहुन्छ? तपाईँ कन्फ्युज, आफै कन्फ्युज हुनुहुन्छ भने उहाँले कसरी परिपक्व बनाउनुहुन्छ? यो कुरामा ध्यान दिनुहोस्। त्यसै भएर सिक्न एकदम जरुरी छ, जित्नको लागि सिक्न जरुरी छ। नसिकिकन हामीले कुनै पनि प्लेटफर्ममा जित्न सक्दैनौँ, चाहे जुनसुकै स्टेज होस्, त्यसमा सिक्न हामीले एकदमै जरुरी छ। बुझ्नुभयो? यही हो हाम्रो लाइफ नै, यही हो। म पनि फर्स्टमा मलेसिया आउँदाखेरि यस्तै थियो, एउटा ग्रामीण क्षेत्रबाट, गाउँबाट निस्केको व्यक्ति 18 वर्षमा म मलेसिया छिरेको। 18 वर्षमा मलेसिया, मेरो दाढी जुङ्गा आएको थिएन, म मलेसिया छिरेको। 7 वर्ष भयो म मलेसियामा आएको। तर मेरो के सोचेर आएको थिएँ कि आउला, आफ्नो इच्छाहरू पुरा गरौँला, आफ्नो सपनाहरू साकार गरौँला भनेर मैले मलेसिया छिरेको। तर भएन नि त। मेरो यदि सपनाहरू साकार भइदिएको भए म किन बस्थेँ होला? म पनि नेपालमा गएर आफ्नो आमा बाबाहरूसँग बस्थेँ, खान्थेँ। तर यहाँ मलेसियामा बस्नुको पर्नुको कारण के हो भने हामी यहाँ आएर चाहिँ आफ्नो इच्छा शक्तिहरू जुन थियो, जे सोचेर आएको थिएँ, सपनाहरू चाहिँ चकनाचुर भयो। कम्पनीमा काम गरेर तपाईँको सपना कहिले पनि पुरा हुनेवाला छैन। हुन्छ त केवल तपाईँको घरको, तपाईँको फ्यामिलीहरूको केही समस्याहरू चाहिँ समाधान गर्न सक्नुहुन्छ, तर तपाईँको इच्छा भनेको तपाईँको लाइफको खुसी र सन्तुष्टि कहिले पनि पाउनुहुन्न। यो डिएक्सन नै हो जुन तपाईँले यसमा काम गरेर तपाईँ एउटा फ्रिडम लाइफ जिउनको लागि चाहिँ डिएक्सन गर्नुपर्ने एकदम आवश्यकता छ। आज डिएक्सन गर्नुभयो भने भोलि तपाईँ स्वस्थ हुनुहुन्छ, स्वस्थ भएपछि समृद्धि त आउँछ, स्वस्थ समृद्धि आयो खुसी त अटोमेटिकली आउँछ। यो हाम्रो भनेको छाया हो, स्वास्थ्य समृद्धि खुसी, अनि खुसी आयो फ्रिडम। यो सब फ्रिडम पाइसकेपछि खुसी हाम्रो के हो? खुसी कस्तो खालको खुसी हो हाम्रो? कि धेरै सम्पत्ति हुनुपर्छ, धेरै पैसा हुनुपर्छ अनि बल्ल हामी खुसी हुन्छ? होइन हजुर, खुसी त त्यो हो कि हामी एउटै परिवारमा, हामी परिवारका सबै सदस्यहरू एउटै डाइनिङ टेबलमा बसेर खाना खानु अनि एउटै गफसफ गर्नु भनेको त्यो खुसी हो। हामी आज विदेशमा छौँ, आमा बाबाहरूसँग टाढा छौँ, आफ्ना बुढी आफ्ना छोराछोरीहरूसँग टाढा छौँ, यो खुसी होइन। हामी जति कमाए पनि खुसी चाहिँ भएको छैन। रुन त कति आउँछ नि, मनमा हामी कति रोएका हौँ, तर कसैले हाम्रो आवाज सुनेको छैन। यो भनेको हाम्रो सिक हो। आज सिक्नुहोस्। आज हामी जुन यो दुःखहरू काटिरहेको छौँ, जुन एकलपन हामी बिताइरहेको छौँ, भोलि गएर तपाईँको छोराछोरी आउने पुस्ताहरूले त्यस्तो गर्नु नपरोस् भने उहाँहरूको लागि सिस्टम बनाएर जानुहोस्, उहाँहरूको लागि एउटा प्लेटफर्म क्रिएट गर्नुहोस् अनि सोच्नु, उहाँहरू पनि सोच्नुहुन्छ हाम्रो बाजेले, हाम्रो बाबाले गरेर जानुभएको छ। यो हो हाम्रो लाइफ। असली माइन्ड भनेको यो सोच्नुपर्छ तपाईँले। त्यतिकै महान बन्नु त के नै छ, पैसाको पछि नलाग्नुहोस्। पैसाको पछि लागेर पैसा एकदम टाढा भाग्दै जान्छ। सिस्टम बनाउनुहोस्, पैसा तपाईँको पछाडि भाग्छ। म पैसाको कुरा गर्दैन, पैसा त के हो र, पैसाकै पछाडि हामी भागेर त विदेश आएको हौँ। आज विदेशमा आएर दिन प्रतिदिन हामी पैसाकै पछाडि भागिरहेछौँ, भागिरहेछौँ, तर पैसा भनेको अझै टाढा भागिरहेछ। पैसा त 24 घन्टा, 12 घन्टा, हामी 14 घन्टा ड्युटीमा खटेर काम गर्छौँ, महिना दिन काम गर्छौँ, हातमा सेलेरी आउँछ, भोलि पर्सि छैन, घरमा पठाउँछौँ, एक महिनापछि त्यो पनि सकिन्छ। खै त हामी पैसा पछाडि भागेर पैसा कमाएको त। ठिक छ, हामीले आज जोस र जाँगर छ हामी शरीरभित्र, हामी आज तन्नेरी छौँ, गर्न सक्छौँ, मेहनत गर्न सक्छौँ, तर भोलि चाहिँ के? भोलि जब तपाईँको शरीरमा त्यति बल हुँदैन, जाँगर हुँदैन, साहस हुँदैन, त्यतिखेर के गर्नुहुन्छ? त्यतिखेर तपाईँकोसँग एउटा मात्रै विकल्प हुन्छ, छोराछोरी अब जवान भए, उहाँहरूले चाहिँ अब म बसेर यहाँ खान्छु, छोराछोरी गए त्यहाँ विदेशबाट, उहाँहरूले कमाएर पठाउनुहुन्छ। यसरी भएन नि। हाम्रो जिन्दगी नै पैसाकै पछाडि भागिरहेछ। पैसा कमाउँदा कमाउँदा बुढो हुन्छौँ, बुढो भइसकेपछि जब नेपाल आउँछौँ, फेरि हाम्रो छोराछोरी चाहिँ फेरि विदेश जान्छन्, अनि हामी सधैँको सधैँ चाहिँ टाढा नै बस्नुपर्छ। यस्तो जिन्दगी जिउनुको के अर्थ भयो? यस्तो हुन नपरोस्। यो सब सोच्नुहोस्। हाम्रो माइन्डले चाहिँ यो सब सोच्नुभयो भने आजै प्लानिङ गर्नुहोस्, आजै एउटा गोल बनाउनुहोस् कि हामीले होइन गर्नुपर्छ, एकदम सिरियस भएर गर्नुहोस्। पैसा तपाईँको पछाडि भाग्छ नि, सिस्टम क्रिएट गर्नु न। डिएक्सन यस्तो प्लेटफर्म हो, तपाईँले आज यहाँ बस्नु भएको छ, तपाईँले महिनाको चाहिँ तपाईँ कति काम गर्नुहुन्छ त्यसको इन्कम आइरहेछ नि त। तपाईँले मागेर तपाईँ गएर त भएन नि त। तपाईँ आज यहाँ हुनुहुन्छ, यहाँ इन्कम आइरहेछ, भोलि नेपाल जानुहुन्छ, नेपाल आइरहेछ। अनि सोच्नुहोस् त, तपाईँ पैसाको पछि लाग्नुभयो कि पैसा तपाईँको पछि लाग्यो? तपाईँ मात्र सिस्टमको पछि लाग्नुहोस्, पैसा अटोमेटिकली तपाईँ जति मेहनत गर्नुहुन्छ, जति कर्म गर्नुहुन्छ, त्यो आफै आउने हो तपाईँको पछाडि। तपाईँले त्यसको पछाडि भाग्नु पर्दैन। यही हामीले सोच्नुपर्छ, माइन्डले सोच्नुपर्छ, एकदम माइन्ड चाहिँ स्ट्रङ बनाउनुपर्छ, कहिले हारेस खानु हुँदैन। धेरै सरहरूले चाहिँ के गर्नुहुन्छ भने छोडिदिनुहुन्छ, बिचमा आएर छोडिदिनुहुन्छ। उहाँको माइन्डले के गर्छ भने काम गर्ने नगर्ने, कहिले गर्छन् कहिले गर्दैन, सिक्नमा चाहिँ धेरै ढिलाइ गर्नुहुन्छ। Learning is the best important in your life. हामीले लाइफमा लर्निङ गरेन भने चाहिँ केही पनि हुनेवाला छैन। हामीले ब्लेम गर्छौँ अरूलाई चाहिँ, कहिलेकाहीँ हामीले ब्लेम धेरै गर्छौँ। हामी आज डिएक्सनको सरहरूले आउनुहुन्छ बुझायो भने भोलि चाहिँ अर्को कोही आउँछ, उहाँले नानाथरी कुरा गरेर बिगारिदिनुहुन्छ। अनि के गर्छ, भोलिपल्ट छैन। मैले यस्तै एकजना चाहिँ साथीलाई चाहिँ के गरेँ भने उहाँले राम्रोसँग मैले बुझाएँ, सर डिएक्सन गर्नुपर्छ, यस्तो यस्तो छ सिस्टम, राम्रोसँग बुझाएँ। उहाँले बुझ्नुभयो, उहाँले भन्यो ल ठिक छ म डिएक्सन जोइन गर्छु। भोलिपल्ट उहाँले आमालाई फोन गर्नुभएको छ। आमाले के भन्नुभयो भने होइन यस्तो भयो, यो चाहिँ फसाउने कम्पनी हो, फसाउने कामहरू हो, फसाएर चाहिँ पैसा लुट्ने कम्पनी हो। फेरि म उहाँको रुममा पुगेँ, उहाँले के भन्नुभयो, होइन मेरी आमाले भन्नुभयो म यस्तो यस्तो कम्पनी हो, म डिएक्सन गर्दैन। भोलि तपाईँले डिएक्सनमै आबद्ध हुनुपर्छ। अनि भोलि तपाईँ आमालाई दोष नदिनु, किनभने आमा चाहिँ बुझ्नु भएको थिएन। बुझ्न त तपाईँले बुझ्नु भएको थियो नि, तपाईँले गर्नु पर्थ्यो, तपाईँले आमालाई पछि बुझाउँदा हुन्थ्यो नि। डिएक्सन कुनै यस्तो फ्रड कम्पनी त होइन। तपाईँले नबुझेर चाहिँ आमाले भन्नुभयो, अनि आमाले भन्नुभयो नभयो। भोलि तपाईँ के गर्नुहुन्छ, आमालाई ब्लेम गर्नुहुन्छ। आमाले नभनिदिएको भए म गर्ने थिएँ, सायद म पनि आज यहाँसम्म पुग्ने। गल्ती हाम्रै हो, हामीले उहाँले त केही पनि बुझ्नु भएको छैन, हामीले बुझ्नु भएको छ। मैले सिकाएँ, तपाईँले सिक्नुभयो, तपाईँले त उहाँलाई यति मात्रै भन्नुभयो कि म डिएक्सन गरौँ कि नगरौँ। सल्लाह लिनु ठिक हो, तर त्यसमा चाहिँ बुझ्न त तपाईँले भन्नुभएको छ नि। यही कुरामा ध्यान दिनुपर्छ। हामीले अरूलाई चाहिँ ब्लेम गर्नु हुँदैन। असफलताको पछाडि मेरो मान्यतामा कसैको हात हुँदैन, हाम्रो आफ्नै गल्ती हुन्छ। हामी आफै नै आफ्नै कमी कमजोरीहरू हुन्छ जहाँबाट हामी थकिएर हारेर चाहिँ असफल हुन्छौँ। यो कुरा चाहिँ ध्यान राख्नुहोस्, कहिले पनि त्यस्तो नगर्नुहोस्। प्रब्लम्सहरू आउँछ लाइफमा, हरेक क्षण हरेक मोडमा चाहिँ प्रब्लम्सहरू धेरै क्रिएट हुँदै जान्छ हुँदै जान्छ, तर गर्दै जानुभयो भने भोलि तपाईँको लाइफ एकदम बेस्ट हुन्छ। I hope हजुरहरूले धेरै कुरा बुझ्नु भएको छ होला। तसर्थ यही कुरा मेरो चार शब्द यही म आफ्नो टुङ्ग्याउन चाहन्छु। हस्त धन्यवाद, यहाँहरूले सुनेर साथ दिनुभयो, त्यसको लागि म धेरै धेरै धन्यवाद दिन चाहन्छु। स्पेसली हाम्रो दीपक मगर सरलाई, उहाँले आज दुई चार शब्द बोल्नको लागि यहाँ समय दिनुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद। Thank you so much सबैलाई। Happy good morning once again. धन्यवाद।
राख्नुभयो होला। र हजुरहरूले चाहिँ यो कुरालाई तपाईँले यो आफूले ज्ञान लिइसकेपछि हजुरहरूले यो लिएको ज्ञान चाहिँ आफ्नो डिस्ट्रिब्युटर, आफ्नो पार्टनरहरूलाई सुनाउन पनि अत्यन्तै जरुरी छ। किनभने तपाईँ र हामीले सिकेर हाम्रो मनमै राख्यौँ भने तपाईँ र हामी कहिले सफल हुन सक्दैनौँ। सो कारण तपाईँ र हाम्रो अहिले आउने जेनेरेसनलाई चाहिँ तपाईँ र हामीले त्यो कुराहरू सेयर गर्न अत्यन्तै जरुरी छ। र आजको हाम्रो स्पेसल गेस्ट उहाँलाई विशेष धन्यवाद र दिन चाहन्छु। र म हजुरहरूलाई के आग्रह गर्न चाहन्छु भने तपाईँ र हामीले डिएक्सन चाहिँ कसको लागि भनेर गरिरहेका छौँ। सो तपाईँ र हामी प्राय हाम्रो धेरै सर मिस म्याडमहरू आउनुहुन्छ, सायद अग्रजै हुनुहुन्छ होइन, र कसैले सोच्नुहुन्छ मैले गर्दाखेरि मेरो अपलाइनलाई हुन्छ, मैले गर्दा मेरो अपलाइन डायमन्ड बन्छ भन्ने त्यो नसोच्नुहोस्। किनभने डिएक्सन तपाईँ र डिएक्सन तपाईँले गर्दै हुनुहुन्छ भने डिएक्सन मेरो लागि हो भनेर चाहिँ गर्नुहोस् क्या, तब तपाईँ र हामी सफल बन्न सक्छौँ। र तपाईँ र हामीले गर्दै गर्दाखेरि यस्तो बाधाहरू धेरै आउन सक्छन्, हाम्रो सरले भनिसक्नुभयो। र सो त्यतिखेर तपाईँ हल्लिनु भएन, खुद तपाईँ आफै चाहिँ स्वयं एकदम पावरफुल हुन जरुरी छ। त्यतिखेर तपाईँ र हाम्रो पछाडि खुट्टा तान्ने व्यक्तिहरू त कति हुन्छन् हुन्छन्, नो प्रब्लम, तर तपाईँ र हामी चाहिँ आफू सक्षम भएर अगाडि बढ्नुपर्छ भन्ने मेरो आग्रह छ। र सो हजुरहरूले धेरै कुरा बुझ्नुभएको छ, धेरै अग्रज हुनुहुन्छ र हाम्रो समय धेरै छैन। म हजुरहरूलाई के जानकारी गराउँछु भने तपाईँ र हामी अझै सिक्नेछौँ, केही अर्को सेसन पनि लिउँ भन्नुहुन्छ भने म हजुरहरूको ऊबाट चाहिँ म एउटा सेसन लिनेछु, नभए समयको अन्तिम अन्तिम घडीमै आइसकेको छु, धेरै समय बाँकी छैन। सो हजुरहरूलाई कसैलाई अझै बोल्ने धेरै इच्छा छ होला भने हजुरहरूले मलाई जानकारी गराउनु होला। फेरि तपाईँ र हामीले चाहिँ अर्को सेसन सुरु गर्नेछौँ होइन। अब फेरि अन्तबाट पनि मिटिङको ऊ छ, अब आजलाई यति नै भन्नुहुन्छ भने पनि ओके ठिक छ, मलाई पनि ठिकै हुन्छ, म पनि भोलिको लागि तयारी गर्नमा अगाडि बढ्नेछु। सो हजुरहरू कसैको जिज्ञासा छ भने हजुरहरूले एकदम छोटो समयमा क्वेसन गर्न सक्नुहुनेछ, किनभने तपाईँ र हामी यसरी चाहिँ जुम मिटिङमा जम्मा भएर केही सिक्ने र सिकाउने क्रममा तपाईँ र हामी अगाडि बढ्दैछौँ। र सो अहिले यो कोभिडले गर्दा तपाईँ र हामी चाहिँ लगभग म अब हजुरहरूको के कस्तो अवस्था छ, म चाहिँ 2 महिना, विगत 2 महिनादेखिको चाहिँ रुममै छु। र सो यो रुममा बसिरहँदाखेरि बोर हुन्छ तपाईँ र हामी, त्यही भएर चाहिँ म केही सिक्छु भनेर चाहिँ हजुरहरूलाई मैले यसरी हर दिनको मिटिङमा चाहिँ ल्याएर म पनि केही सिक्दैछु। सो हजुरहरूले पनि केही सिक्ने मौका पाउनु भएको छ भन्ने आग्रह गरेको छु। हजुरहरूले पनि केही सिक्दै हुनुहुन्छ, सायद सबै त सायद यहाँ अग्रज हुनुहुन्न होला। र यो क्षेत्रमा प्राय तपाईँ र हामी लागिसकेपछि तपाईँ र हामीले जबसम्म तपाईँ र हामी रहन्छौँ तबसम्म सिकेर कहिल्यै सकिँदैन जिन्दगीमा। र तपाईँ र हामीले सिक्न अत्यन्तै जरुरी छ। तपाईँ र हामीले सिकिसकेपछि अब आउने नयाँ जेनेरेसनलाई तपाईँ र हामीले सिकेको कुराहरू सेयर गर्नुपर्ने हुन्छ। यति भन्दै हजुरहरू सम्पूर्णलाई म विशेष धन्यवाद, जति पनि हुनुहुन्छ एकदम सुनेर साथ दिनुभयो। हजुरहरूको क्वेसन पनि छैन जस्तो छ। र म हजुरहरूलाई के जानकारी गराउन चाहन्छु भने आजको समयको अन्तिम घडीमा छु र सो समयले साथ दिएछ भने सायद भोलि मेरो काम छैन, भोलि फेरि हजुरहरूमाझ आउने बाचा गर्दै आजको कार्यक्रम चाहिँ यहीँ अन्त्य गर्ने घोषणा गरेको छु।
हस् त, सम्पूर्णलाई नमस्ते, गुड मर्निङ। आजको कार्यक्रमको अन्तिममा आइसकेको छु र सो ओके, हजुरहरू सम्पूर्णलाई विशेष धन्यवाद दिँदै म दीपक मगर पनि आज चाहिँ हजुरहरूबाट छाया पर्न चाहन्छु र फेरि भोलिको दिनमा चाहिँ हजुरहरूमा फेरि आउने बाचा गर्दै अहिलेलाई चाहिँ यहाँ बिदा हुन चाहन्छु। हस् त, धन्यवाद। ह्याप्पी गुड मर्निङ डिएक्सन सबैजनालाई।